99% त हामीहरूको मृत्यु बेलामा बेहाल भएको पाइन्छ। संसारका हामी 99% मानिसको मृत्युको बेलामा बेहाल भएको हामी पाउँछौँ। अर्थात् आफूले आफूलाई सम्हाल्न नसक्ने, समन्वय गर्न नसक्ने, अत्यन्त भयभीत, अत्यन्त निरीह, अत्यन्त एक्लोपन, ज्यादै दुखित, यस्तो हामीले अनुभव गरेका छौँ। वर्तमान विश्वमा 99% मानिसको मृत्युको स्थिति बेहाल छ, अत्यन्त बेहाल छ। र यसको परिणाम के हुन्छ भन्दाखेरि फेरि जन्म त निश्चित हुन्छ। जहाँसम्म परमात्मा मात्रको संस्कार बनाएर परमात्मामा जबसम्म बदलिँदैन तबसम्म त वैदिक अनुसार, यथार्थता अनुसार पुनर्जन्म त हुन्छ हुन्छ। किनभने मर्नुको पहिले जो आफ्ना आशा इच्छाहरू धेरै छन् त्यो त पूर्ण भइसकेको छैन। त्यही पूर्णताको लागि पनि फेरि जन्मनु त पर्ने नै हुन्छ, यो निश्चित कुरा हो। र यो पुनर्जन्म भन्ने कुरा यथार्थ हो, यो कुनै कपोल कल्पित होइन। पुनर्जन्म हुन्छ हुन्छ निश्चित रूपमा। यदि हामीले यसमा विश्वास गर्छौँ भने त्यो दूरदर्शिता र यथार्थ सत्यमा हामी पुग्न सक्छौँ र हामीले पुरुषार्थ पनि गर्न सक्छौँ। जसबाट जीवन ज्यादै भविष्य उज्जवल हुन जान्छ। हुनाले त्यो बेहाल स्थितिलाई हामीले सुधार गर्न सक्छौँ। मृत्युको बेलामा जो बेहाल स्थिति हामी 99% पाउँछौँ, जुन बेहालले गर्दा भविष्यको जन्म पनि त्यस्तै बेहाल रूपमै परिणत हुन जान्छ। किनकि मर्नुको बेला जो स्थिति हुन्छ त्यही नै भविष्य बन्ने हो। र जो स्थिति छ मृत्युको बेला ज्यादै भयभीत, आफूले आफूलाई अत्यन्त सम्हाल्न नसक्ने स्थिति, प्राय बेहोसको स्थिति, अत्यन्त चिन्तित, जसले गर्दा भविष्यको जन्म पनि राम्रो हुँदैन, उही चिन्तित अवस्थामै परिणत हुन जान्छ। किनकि मृत्युमा जस्तो भावना थियो त्यही नै भविष्यमा हुने हुनाले गीता अनुसार। त्यसका लागि उपाय छ, वर्तमानमा उपाय छ। अब यो जो प्रभाव छ यो सत्ययुग, त्रेतायुग, द्वापरयुग, कलियुगमा यो सामाजिक जो स्थिति छ, आस्तिक र नास्तिकको जो स्थिति छ, भौतिकवादी र आध्यात्मवादीको जो स्थिति छ, जति सत्ययुगमा प्राय सबैको ज्यादै राम्रो स्थिति भएको पाइन्छ सत्ययुगमा, त्यति बेला यो समस्या थिएन। मृत्युको बेलामा बेहाल हुने समस्या थिएन, किनकि सत्यवादी अत्यन्त धार्मिक परायण, आध्यात्मपरायण, ईश्वरपरायण अर्थात् परमात्मा परायण भएको हुनाले बरु त्यो वियोगको बेला खुसीको सुखको अवसर हुन पुग्थ्यो। किनकि प्रारब्धले मनुष्यको जन्म लिन परे पनि अब फेरि जन्म हुँदैन, किनकि परमात्मामय स्थिति आफ्नो भइसकेको छ। यस्तो सत्ययुगको अनुभव।
त्यसैले सत्ययुगमा मृत्युको बेला कुनै समस्या छैन, बरु सुखको अवसर छ, किनकि सधैँका लागि परमात्मामा परिणति हुने अवसर पाइयो। किनकि मृत्युको बेलामा परमात्मा मात्रको निश्चय अत्यन्त दृढताका साथ रहिरहेको हुन्छ। त्यसको परिणामले भविष्य पनि परमात्मामय हुन जान्छ। त्रेतायुगमा पनि राम्रै देखिन्छ, किनभने त्यति बेला अब अष्टावक्र गीता जस्तो बन्न सक्यो, अवधूत गीता जस्तो बन्न सक्यो, जो ज्यादै ज्ञानपरक छ, जसको उपदेश लिनुबाट जीवनलाई जीवनमुक्त भएर रहन सकिने, शरीरलाई देहमुक्त भएर रहन सकिने त्यस्तो स्थिति अष्टावक्र गीता, अवधूत गीता आदिबाट सजिलै बनाउन सक्ने त्यो वातावरण हामी पाउँछौँ। अब राम राज्य पनि त्यति बेलाकै कुरा हो, जहाँ श्रीराम गीता पनि आउन सम्भव भयो। राज्य चलाउने राजाको मुखबाट श्रीराम गीता जस्तो आउन सम्भव भयो, किनकि त्यति बेलाका राजा ज्ञानीको योग्यता हुन्थ्यो, ब्रह्मज्ञानीको योग्यता हुन्थ्यो, परमात्मादेखि अभिन्नको हैसियत हुन्थ्यो। फलस्वरूप राजकाजमा बस्दा पनि श्रीराम गीता जस्तो आज पनि हामीले पाउँछौँ। हुनाले त्रेतायुगमा पनि आध्यात्म हाबी भएको हामी पाउँछौँ, द्वापर युगमा खस्केको पाउँछौँ, कलियुगमा त ज्यादै ज्यादै खसेको स्थिति पाउँछौँ। वर्तमानमा त फेसबुकको माहौल बनेको छ संसारमा, त्यसबाट त सत्यतादेखि संसारका हामी धेरै धेरै टाढा पुगेका छौँ। फलस्वरूप के हुन आयो भन्दाखेरि मृत्युको बेलामा बेहाल, किनकि फेसबुकबाट पाएका आनन्दहरू अथवा त्यसबाट सिकेका मनोरञ्जनका कुराहरू ती सबै छुट्ने भए। जे जेमा आफ्नो आसक्ति थियो, जे जेमा आफ्नो आनन्द प्राप्त गर्न सकिन्थ्यो, तिथिबाट त आफू वञ्चित हुन पुग्यो। हुनाले संसारलाई लिन पनि सकिएन, किनकि मृत्यु आयो, र परमात्मालाई लिन पनि सकिएन, किनकि परमात्माको कुनै संस्कारै बनाइएन, किनकि फेसबुक आदिबाटै समय बित्यो। हुनाले अर्थात् भौतिकवादबाट मात्रै समय बित्यो, आध्यात्मपट्टि त ध्यानै जान सकेन। यो समस्या हो 99%लाई, अत्यधिक प्रतिशतलाई। त्यसैले हामीले यसको सुधार गर्न सक्छौँ र गर्नुपर्छ, किन हामी सबैको लागि, किनकि जो अनिवार्य मृत्यु छ हरेक शरीरधारीको लागि, त्यो सबैभन्दा कठिन अवस्थामा पनि आफूले आफूलाई समन्वय गर्न सकियोस्, आफ्नो जो शान्त सुखको अनुभव छ त्यसमा रहिरहन सकियोस्, जुन परमात्माको संस्कार बनाउनुबाट मात्रै हुन्छ। हुनाले कसरी सुधार गर्न सकिन्छ भने वस्तुस्थिति के छ भन्दाखेरि शिव सच्चिदानन्द बाहेक केही पनि छैन। यस्तो छ फेरि यथार्थता। यथार्थता के छ भन्दाखेरि शिव सच्चिदानन्द बाहेक केही पनि छैन। यथार्थता यस्तो छ, शिव सच्चिदानन्द अर्थात् परमात्मा सच्चिदानन्द मात्रको वास्तवमा स्थिति छ, स्थायी स्थिति छ। यदि चाहेमा संसारका हामी सबैले यस्तो अनुभवमा आउन सक्छौँ, किनकि त्यस प्रकारको उपदेश वैदिकमा सुरक्षित छ, वेदान्तमा सुरक्षित छ, उपनिषदमा सुरक्षित छ। केवल हामीले त्यसपट्टि दृष्टि दिनु पर्यो, किनकि दृष्टि नदिए मृत्युमा हामी सबैको अत्यन्त बेहाल बेहाल हुन्छ, जसको परिणाम झन बेहाल हुन जान्छ। त्यसैले त्यसको सुधार आफ्नो कर्मका साथसाथमा गर्न सक्ने यस्तो अवसर मौका हामी सबैलाई छ। कसरी छ भने यथार्थ वस्तु स्थिति के छ भने शिव सच्चिदानन्द बाहेक वास्तवमा केही पनि छैन। यसरी संसारका हामी सबैको स्थिति शिवमा हुन आउँछ, अर्थात् सच्चिदानन्दमा हुन आउँछ, अर्थात् केवल परमात्मामा हुन आउँछ। किनकि शिव सच्चिदानन्द बाहेक अरू वास्तवमा केही नभएको हुनाले र सधैँ भएको शिव सच्चिदानन्द मात्रै हुनाले, जब सधैँ भएको वस्तु शिव सच्चिदानन्द हो भने हामीहरू सबैको यथार्थ स्वरूप पनि शिव सच्चिदानन्द नै हुन जान्छ। यसरी हामी जीवमा जन्म मृत्युमा घुमिरहेका हामी जन्म रहित मृत्यु रहित शिवमय आनन्दमा, परमात्मामय आनन्दमा, अमर आनन्दमा, सदामुक्त आनन्दमा हामी रहिरहन पाउँछौँ भने त्यो त हामी सबैको, संसारका हामी सबैको लागि सबैभन्दा ठुलो सौभाग्य हो। त्यसैले यस्तो मौका हामीले छोप्नुपर्छ। यथार्थ वस्तुस्थिति के छ भन्दाखेरि शिव सच्चिदानन्द मात्रै भएको वस्तु हो हर हालतमा। त्यसकारणले सदा सर्वदा साक्षात् अनुभव सच्चिदानन्दको मात्रै हुन आउँछ। केवल सच्चिदानन्द, केवल शुद्ध अनुभवको अनुभव, केवल स्वयं प्रकाशमानको अनुभव, केवल आनन्दै आनन्दको अनुभव स्वतः। किनकि सबैको यथार्थ स्वरूप यही नै हो, शुद्ध अनुभव, स्वयं प्रकाशमान र आनन्दै आनन्द, जसलाई सच्चिदानन्द भनिन्छ, जसलाई शिव भनिन्छ, जसलाई परमात्मा भनिन्छ, जसलाई परब्रह्म भनिन्छ।
लाई प्रयत्न गर्दछु।
यस्तो जो हो हामीहरूको
परमात्माको परिचयको वर्णन गर्नलाई प्रयत्न गर्दछु।
यथार्थ स्वरूप। यसैले यथार्थ हाम्रो स्वरूप हो सच्चिदानन्द शिव मात्र हर हालतमा।
परमात्माको इङ्ग्लिसमा इन्ट्रोडक्सन
त्यसकारणले यस्तो अवसरलाई हामीले छोप्नुपर्छ, किनकि यो जो स्वरूप छ शुद्ध अनुभव, स्वयं प्रकाशमान र केवल आनन्द,
बारेमा परमात्माको इन्ट्रोडक्सन।
यो सबैको मौलिक स्वरूप हो, सनातन स्वरूप हो, सबैको हृदयमा सधैँ रहिराखेको यथार्थ वस्तु स्थिति हो हर हालतमा।
परमात्माको विषयमा हामी
त्यसकारणले
जान्नै पर्ने हुन्छ।
यसलाई हामीले केवल महसुस मात्रै गर्न सक्नु पर्यो, केवल महसुस मात्रै हामीले गर्न सक्नु पर्यो यो यथार्थ हो भन्ने विषयमा।
बेलामा प्रत्येक समाजले
किनकि आफू छ भन्ने कुरा सबैको स्वतःसिद्ध प्रमाण हो। आफू भनेको शुद्ध आफू, शुद्ध आफू भनेको शुद्ध अनुभव, शुद्ध अनुभव भनेको जो आफै सधैँ प्रकाशित स्वतः भइराखेको छ र यस कारणले गर्दा आनन्द आनन्द सधैँ विद्यमान छ। त्यस कारणले गर्दाखेरि यस्तो जो सच्चिदानन्द हो, जो सदा सधैँ स्वतः विद्यमान हो, जो शुद्ध अनुभवको अनुभव हो, जो स्वयं प्रकाशमान हो र आनन्दै आनन्द हो, यो सबैको मौलिक स्वरूप हो, सनातन स्वरूप हो।
त्यति बेला
यसलाई हामीले बिर्सेको हुनाले र शरीर संसारलाई मात्रै साँचो भनेर घोटिएको हुनाले नै हामी अप्ठ्यारोमा आएका हौँ। अब हामीले यो कुरालाई स्मरण गरेर यथार्थ हो, यो सत्य हो भनेर यसरी आस्था निष्ठा, किनकि यो वेदान्तको भनाइ हो, उपनिषदको भनाइ हो, परमात्माको भनाइ हो, शिवोहम आदि प्रमाण छ, ब्रह्मास्मि भन्ने प्रमाण छ, अयम आत्मा ब्रह्म भन्ने प्रमाण छ, सर्वम खलु इदम ब्रह्म भन्ने प्रमाण छ, प्रमाणै प्रमाण छ। त्यस कारणले प्रमाणको आधारमा, सुषुप्ति रूप युक्तिको आधारमा र सन्धिकालको साक्षात् प्रमाणबाट हामीले निश्चित रूपमा भन्न सक्छौँ हामीहरूको स्वरूप हो वास्तवमा शिव सच्चिदानन्द मात्रै, शिव सच्चिदानन्द बाहेक अरू वास्तवमा कहीँ केही छँदै छैन। अहिले यति नै गरौँ। हरिओम तत्सत।